के तपाईको घर पुरानो भयो या तपाईको लागि साँघुरो भयो र अब त्यसलाई रेनोभेसन गर्ने या रिमोडलिङ गर्ने सोचिरहनु भएको छ भने केही कुरालाई ध्यान दिएर मात्र काम गर्नुहोला। नयाँ घरमा काम गर्दाखेरि सबै घरमा एउटै तरिकाले काम गर्दै लान सकिन्छ, तर पुरानोको लागि भने त्यस्तो हुँदैन। हामीले पुरानोको लागि दक्ष कामदार, क्वालिटी सामानहरू नै प्रयोग गर्नुपर्ने हुन्छ। र अब तपाईले काम गर्दाखेरि के के कुरामा ध्यान दिने त? नम्बर 1 त हामीले भइरहेको बिल्डिङको अवस्था के छ, त्यसको भारवहन क्षमता के छ, त्यसमा हामीले कुनै नयाँ लोड दिँदाखेरि धान्छ कि धान्दैन, यसको बारेमा चाहिँ सुरुमा नै जानकारी राख्नुपर्ने हुन्छ। र नम्बर 2, तपाईँले रेनोभेसन के को लागि गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको लुक्सको लागि हो कि या स्पेस म्यानेजमेन्टको लागि गर्न लाग्नु भएको हो, यसको बारेमा नि तपाईँले अगाडि नै डिसाइड गर्नुहोला। नम्बर 3, तपाईँले घरमा कुनै तल्ला थप्दै हुनुहुन्छ या त्यसमा रुम एड गर्न लाग्नु भएको छ भने चाहिँ प्रपर डिजाइन दिएर मात्र काम गर्नुहोला। यदि डिजाइन बिना तपाईँको घर सुहाउँदो भएन भने चाहिँ घरमाथि छाप्रो हालेको जस्तो देख्न सकिन्छ। नम्बर 4, तपाईँले घरमा चाहिँ कस्तो खालको सामान प्रयोग गर्ने, निर्माण गर्दाखेरि कुन सामान चाहिँ उपयोग गर्दा चाहिँ ठिक हुन्छ, यसको बारेमा पनि पूर्व जानकारी राख्न एकदमै जरुरी हुन्छ। र नम्बर 5, तपाईँले घर रेनोभेट गर्दाखेरि चाहिँ कति बजेट छुट्याउनु भएको छ र कति लाग्छ त्यो बारेमा पनि तपाईँले सुरुमा नै डिसाइड गर्नुहोला। यस्तो गर्दाखेरि तपाईँको पछि फाइनेन्सियल प्रब्लमहरू चाहिँ आउँदैन। नम्बर 6, रेनोभेसनको काम गर्दाखेरि महिना दिन लाग्न सक्छ र यस बिचमा तपाईँले आफ्नो फ्यामिली इभेन्ट, ट्रिप या कामलाई चाहिँ कुन तरिकाले अगाडि बढाउनुहुन्छ यसको लागि पनि तपाईँले अगाडि नै प्लान गरेर राख्नुपर्ने हुन्छ। र नम्बर 7, रेनोभेसन काम गर्दाखेरि थुप्रै डेब्रिसहरू या फोहोरहरू निस्किन्छ, त्यो म्यानेजमेन्ट चाहिँ अब त्यही काम गर्ने कम्पनीले गरिन्छ या कन्ट्र्याक्टरले गरिन्छ कि तपाईँ आफैले गर्नुपर्ने हो। यदि तपाईँ आफैले गर्ने हो भने कसलाई दिने, कति रेटमा दिने र कसरी गर्ने, यसको बारेमा नि अगाडि नै तपाईँले फाइनल गर्नुपर्ने हुन्छ। नम्बर 8, तपाईँले रेनोभेसनको काम चाहिँ एउटा मात्र कन्ट्र्याक्टर या कम्पनीलाई बुझेर होइन कि मल्टिपल कम्पनी र कन्ट्र्याक्टरलाई बुझेर, काम गर्ने तरिका, रेट यो सबै बुझेर मात्र काम सुम्पिनु होला। नम्बर 8, काम दिँदाखेरि तपाईँले एउटा मात्र कम्पनी या कन्ट्र्याक्टरलाई बुझेर होइन कि मल्टिपल कम्पनी र कन्ट्र्याक्टरलाई बुझेर रेट, काम गर्ने तरिका कस्तो छ यी सबै बुझेर मात्र काम दिनुहोला। नम्बर 9, रेनोभेसनको काम गर्दाखेरि दक्ष कामदारको काम बिना हाम्रो लागत र मेहनत खेर जान सक्छ, त्यसैले गुणस्तर सामानको साथै दक्ष कामदारको प्रयोग गर्नुहोला। नम्बर 10, कामदारको सेफ्टी हुन त कम्पनी र कन्ट्र्याक्टरले लिने गर्छ, तर पनि तपाईँको घरमा काम भइरहेको कारणले चाहिँ हामीले पनि केही रेस्पोन्सिबिलिटी लिएर या उनीहरूको सेफ्टीको चाहिँ हामीले ख्याल राख्नुपर्ने हुन्छ।